ओली र प्रचण्डले भाइ बहिनीहरूलाई भन्दै भिडियो सन्देश जारी गर्नुको कारण यस्तो रहेछ।
राज्यलाई खबर छैन कि जसले देशमा सम्पूर्ण देशमा आगो लगाउन गइरहेछ भोलि, राज्यलाई खबर छैन।
मैले गोली चलाउने कुनै पनि आदेश दिएको छैन।
त्यही बेलुका प्रधानमन्त्रीले रिजाइन गरिदिएको भए, त्यही बेलुका काङ्ग्रेसले ऊ गरेर दबाब दिनुपर्ने थियो प्रधानमन्त्रीलाई, तपाईँले आज रिजाइन गर्नुहोस्। त्यही दिन रिजाइन गरेर भोलिपल्ट यो काण्ड त हुन्थेन। राज्य बेखबर छ, राज्यलाई कुनै उसको संयन्त्रहरू हुन्छ, सम्पूर्ण गृह मन्त्रालय, सेनाको इन्स्टिट्युसन, पुलिसको इन्स्टिट्युसन, सारा इन्फर्मेसन कहाँ थियो?
आयोजकहरूले बारम्बार घुसपैठ भयो घर फर्क्यौं भनेर जेनजी युवाहरूलाई आग्रह गरिरहे। तर
जेनजी आन्दोलनको समयमा सरकारको नेतृत्व गरिरहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सो आन्दोलनको 5 महिनापछि मात्र त्यस आन्दोलनमा प्रहरीको गोलीबाट मारिएका युवा तथा बालबालिकाहरूलाई श्रद्धाञ्जली दिएका छन्। यसरी 5 महिनापछि किन प्रिय भाइ बहिनीहरू भन्दै सम्बोधन गरेर भिडियो सन्देश जारी गर्न बाध्य भए भन्ने बारेमा उनको पार्टी नेकपा एमालेका नेता प्रदीप ज्ञवालीले भनेको भनाइले पनि प्रष्ट भएको छ। त्यसको साथसाथै एक समयका उनका सत्ता साझेदार रहेका पुष्पकमल दाहाल प्रचण्डले पनि अर्को भिडियो सन्देश जारी गर्दै आफू पुराना नेताहरूको पंक्तिमा नरहेको दावी गरेका छन्।
धेरैलाई लाग्न सक्छ म र म जस्ता पुराना नेताहरू एउटै हुन्, तर म आज यो सार्वजनिक मञ्चबाट प्रष्ट भन्न चाहन्छु, म ती पुराना नेताहरूको भिडमा छैन। म त्यो सत्ताको भागबण्डाको सम्झौतामा कहिल्यै सहभागी हुन चाहन्न जसले देशलाई बन्धक बनाएर राखेको छ। म फरक छु।
यसरी जेनजी पुस्ताको माग र आफ्नो जनयुद्ध ताकाको माग एउटै भएको दावी गर्दै प्रचण्डले पनि जारी गरेको विज्ञप्तिको मूल आशय युवा पुस्ताको हातमा देश गइसकेको भन्ने पनि बुझ्न सकिन्छ।
यस्तो बेखबर हुन्छ राज्य, यति कमजोर राज्य कहिले मैले हामीहरू त देश शीर्षस्थ स्थानसम्म गयौँ, देशको राष्ट्रपतिसम्म बस्यौँ। म राष्ट्रपति थिएँ, तपाईँहरूलाई कहिले लागेन होला कि राष्ट्रमा यस्तो घटना हुन्छ भनेर।
सरकारले विदेशमा बस्ने नेपालीहरूलाई भोट दिने प्रावधान राख्न असफल भएपछि हौसिएका पुराना पार्टीका नेताहरूले चुनावी प्रचार गर्दै गाउँठाउँमा पुग्दा बल्ल साँचो कुरा पत्तो पाएको जस्तो देखिएको छ। अबको चुनावमा युवाले जे भन्छन् उनीहरूका बाबुआमा, काका काकी आदि सबैले मान्छन् भन्ने कुराको प्रमाण हो केपी ओलीले प्रिय भाइ बहिनीहरू यो भिडियो सन्देश तपाईहरूको लागि भन्दै प्रोपोगन्डा लेखेको भिडियो सामाजिक सञ्जालमा सेयर गर्नु। त्यस्तै प्रचण्डले पनि मलाई अब सत्ताको लोभ छैन भन्दै भिडियो बनाएका छन्। त्यसअघि एमाले नेता प्रदीप ज्ञवालीले विदेशमा बस्ने नेपालीहरू आफ्नै पौरखमा विदेश नगएको दावी गर्दै आफ्ना बाबुआमाहरूले आफ्ना छोराछोरीको कुरा सुन्न नहुने भनेर भनिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। विदेश बस्ने नेपालीहरूको कारणले पुराना पार्टीहरूको भोट घट्ने यस्तो विश्लेषण एमाले नेता प्रदीप ज्ञवालीको भिडियोमा।
आज ती बुवा आमाहरूलाई तिमीहरू केही पनि जान्दैनौ, बल्ल म भोट हाल, होइन भनेदेखि म पैसा पनि पठाउन्न, तिमीहरूलाई चाहिँ यहाँ घुम्न पनि बोलाउन्न, म फर्केर पनि आउन्न भनेर त पारिवारिक संरचना, सामाजिक सद्भावलाई खैले पार्ने कुरा।
ओलीजीका कुरा सुन्नुहोस् है।
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइनन् नि त, चोइसले गएका हुन्।
यी शब्द यति गद्दार, यति गैर जिम्मेवार र यति आपराधिक छन् कि रहरले गएका बाध्य बनाएर तपाईहरू जस्ता मान्छेले देशमा बस्न नसक्ने अवस्था बनाएका कारणले गर्दाखेरि मान्छे गएर फट्टफुट्ट होलान्, बाध्यता नपरिकन जाने हो। यो उहाँले मात्र होइन, उहाँहरूका झोले एमाले नेपाली काङ्ग्रेसका झोलेहरूले आफ्नो सरकार हुँदाखेरि उनीहरूको बचाउ गर्नु पर्यो भने सधैँभरि राख्ने गरेको तर्क हो कि मानव सभ्यताको इतिहासभरि नै मान्छे सधैँ यताउता बसाइसराई गरिरहेको छ भनेर। समाजशास्त्रीय हिसाबले भन्ने हो भने त्यो वास्तवमा त्यो गलत शब्द होइन, तर नेपालका मान्छेहरू जुन हिसाबले देश छोडेर बाहिर जान बाध्य बनाइएका छन् त्यो बसाइसराई अमेरिकाको नर्थ डकोटाको एउटा अमेरिकनले मलाई यहाँ चिसो भयो म इटलीको न्यानोमा गएर बस्छु भनेर बसाइँ सरे जस्तो होइन। त्यो तरिकाले अर्थ लगाउनु भनेको गलत मात्रै होइन, त्यो पाप हो।
हिजो माओवादी साथीहरूले त्यही गर्नुभयो, जहाँ गयो जातको झन्डा गाड्दै, जातीय राज्यको झन्डा गाड्दै गरेका त्यसका बाछिटाहरू अहिलेसम्म छन्। यो परिवार परिवारमा यस्तो त गर्ने हुँदैन। बुवा आमाको स्वतन्त्रता कुरा हो। ठिक छ, उहाँहरू स्वैच्छिक ढङ्गले जुनसुकै पार्टीलाई भोट दिनुहोस्, त्यसमा केही कुरै भएन, त्यो त जनताको नागरिकको आफ्नो अधिकारको कुरा हो। तर इमोसनल ब्ल्याकमेलिङ गर्न लगाउने र नारा कस्तो छ भन्दा भोट बदल्नुहोस्, देश पनि बदलिन्छ, छोरो पनि घर आउँछ। यति सजिलो छ, साँच्चै यति सजिलो छ माइग्रेसन रोक्न? नेपालभन्दा धेरै गुणाले प्रगति गरेको छ भारतले र आज संसारमा आउटर माइग्रेसन सबभन्दा धेरै कसैको छ भने भारतमा छ। हामीभन्दा धेरै राम्रो प्रगति गर्यो भुटानले। भुटानी मोडलसँग हामी सहमत छैनौँ, तर प्रगति गरेको त यथार्थ हो। पोहोर साल भुटानको प्रधानमन्त्रीले कतै बोल्दै गरे मैले सुनेको थिएँ, जुन ढङ्गले युवाहरू बाहिर पलायन हुँदैछन्, यही क्रम हुने हो भनेदेखि त भुटानको अस्तित्व नै सकिने हो। 7 लाख पपुलेसन छ, 2 लाख मान्छे हिँड्दिने हो भनेदेखि त केटाकेटी बुढाबुढी बाहेक कोही नरहने स्थिति हुन्छ भन्दाखेरि त्यो चिन्ता व्यक्त गर्दै हुन्थ्यो। अर्थात् माइग्रेसन संसारभरको एउटा फेनोमेनन हो, रातारात चमत्कार हुँदैन। हामीले गर्नुपर्छ, गरि नै रहेका छौँ। देशमा स्थिरता हुने हो भने युवाहरू बाहिरबाट फर्किने वातावरण पनि बन्छ, तर एउटा भोट चेन्ज गर्ने बित्तिकै फर्किन्छ भनेर ढङ्गले जुन एउटा सपना देखाइएको छ, यो सपना पुरा नहुँदाको निराशा योभन्दा डरलाग्दो हुन्छ। त्यस कारणले गर्दाखेरि यो त गलत गर्दैछन् साथीहरूले र यसले जुन परिवार परिवारमा झगडा ल्याउने जुन खालको स्थिति बन्दैछ, यो गलत कुरा होइन। त्यो चाहिँ छ, त्यसले केही न केही जनमत प्रभावित भएको यथार्थ हो।
अनि अब तँलाई के भयो, के के भन्यो अरे भनेपछि मैले तँलाई पढाएर यहाँ साहुकरी खोजेर के के गरेर पढाएर पढाउनु तैँले विदेशबाट मलाई सिकाउने भनेर मैले फर्काएँ दाइ, अथवा त्यहाँ फर्काएँ। यस्तो भन्छन् अहिलेका केटाकेटी भन्ने कुरो उहाँले अनुभव सुनाउनु भयो। त्यो चाहिँ सबैको घरमा, मतलब यसका घरमा विदेश अहिले यो ट्रेन्ड के चलेको छ भने विदेश भएकाले पट ती पुरानोलाई दिनिन, नयाँ नयाँ को आउँछन् कस्ता आउँछन् कसले दिने, उद्देश्य के हो, योजना के हो, रोड म्याप के हो, केही छैन। फेसबुकै रोड म्याप छ त्यो सबैले, अब हामी फेसबुकतिर लाग्नु भएन। त्यही भएर सबैको घर पहिलो सङ्घर्ष त के छ भने हामीले घरै गर्न पर्ने छ। अहिले एकछिन टाइम छ, उनीहरूलाई चाहिँ हामीले के भनेर सम्झाउने हो त? उनीहरूले दुःख गरेका छन्, विदेश गएका छन्, पैसा कमाएका छन्, हामीलाई पनि केही सहयोग गरे होलान्, देशलाई रेमिटेन्स पठाएका छन्, देशलाई राष्ट्रलाई सहयोग भएको छ। तर यहाँको भू राजनीतिक अवस्था यहाँ के छ त उनीहरूलाई थाहा छैन। उनीहरूले हुइको जस्तो अब सेलिब्रेटी स्टाफको त्यहाँको चाहिँ सेवा सुविधा खोजेर यहाँ भर्खरै हाम्रो 6 नम्बरको डाँडा ढुङ्गा ढुङ्गा भएको ठाउँमा त्यो अवस्था त आउँदैन। उनीहरूले चाहेर पनि आउँदैन, उनीहरूले भनेकाले जितेर पनि आउँदैन। त्यो चाहिँ हामीले के बुझ्नु पर्यो, भू राजनीतिक भइमा सतही हिसाबमा हामी के छौँ त, हाम्रो हैसियत के हो, के गर्दा के हुन्छ भन्ने कुरो जान्न पर्यो। त्यसकारण मैले यहाँहरूलाई पहिलो अनुरोध के छ भने हामीले घरै सङ्घर्ष गर्न पर्ने छ। विदेशबाट आएका फोनहरू मान्छेहरू सबैलाई सम्झाउनु, झगडा गर्न परेन, घरमा फ्र्याक्सन ल्याउनु त परेन, ए तँ तेरो बाटो गर मैले मेरो बाटो गर्छु भन्न पनि परेन। सल्लाहले अब हामीले आफूले सम्झाउन सकिएन भने के भनेर सम्झाउने होला भनेर अर्को साथीसित सल्लाह।
एमाले नेता प्रदीप ज्ञवालीको भिडियोमा आएका कमेन्टहरू पनि चाखलाग्दा रहेका छन्। जस्तै एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, नीति विचार र सिद्धान्त शून्य भएपछि दोष सधैँ अरूकै काँधमा थोपार्ने चलन छ तिमीहरूमा। विदेशमा बसेका छोराछोरी समस्या होइनन्, खालि दिमाग र खोक्रो राजनीतिले चुनाव भाँड्ने हो भनेर प्रतिक्रिया दिँदै। त्यस्तै अर्का एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, हामी सोझा बाआमाहरूलाई हामीले तपाईँहरूको कालो करतुत बुझेर सम्झाउँदा बुझाउँदा ब्ल्याकमेलिङ हुने, अनि तिमी अपराधी भ्रष्टाचारीहरू अनेक लोभ प्रलोभन आश्वासन डर त्रासको राजनीति गर्दा ब्ल्याकमेलिङ नहुने।
त्यस दिनको दुखद घटनापछि मैले तत्काल पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनाएको थिएँ। आफ्नो ज्यान गुमाउन बाध्य भएका 19 जना नानी बाबुहरूप्रति मेरो गहिरो श्रद्धाञ्जली छ।
के नेता प्रदीप ज्ञवालीको यही विश्लेषणको कारणले ओलीले प्रिय भाइ बहिनीहरू भन्न बाध्य भएका हुन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन,